तेज सर, यहाँलाई स्वागत छ।
मेरो पनि यहाँहरूलाई सेवा, हजुरको च्यानल हेर्नु नै सबैजनालाई सेवा।
सर, तपाईँहरूको अहिले जो किराँत राई यावखा काठमाडौँ जिल्ला कार्य समितिको विवाद छ नि, त्यो विवादको कारण चाहिँ के हो सर?
हजुर, विवादको कारण खासमा भन्ने हो भने यो सामान्य हो, तर सामान्य हुँदा अलि बढ्दै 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 गयो। मुख्य विवादको कारण चाहिँ के भन्ने, यो केही पनि छैन भन्ने पनि हुन्छ, विवादै होइन भनेर भन्छु म चाहिँ। तर अहिले चाहिँ यो यसले विवादको रूप लियो, अलिअलि राजनीतिकरण पनि भयो होइन, अनि अलिअलि पर्सनल इगो पनि यसमा मिसियो होला भन्ने लाग्छ। विशेष गरी एकजना हाम्रो सक्रिय सदस्य हुनुहुन्छ सुरज राई, उहाँ चाहिँ क्रिएटिभ, निकै क्रिएटिभ र निकै सक्रिय पनि हो। उहाँको विषयलाई लिएर चाहिँ केही साथीहरू भनौँ न, विशेष गरी जिल्लामा त होइन, केन्द्रका केही साथीहरू बायस हुनुभयो र त्यसबाट सिर्जना भएछ। हजुर,
सुरजजीले झन्डा च्यातेको र झन्डा लात्तीले हानेको चाहिँ हो कि होइन सर?
होइन,
तपाईँहरूको सोसियल मिडिया छताछुल्लै छ कि सर, मैले हेरेको छु।
हो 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 हो। अब यो चाहिँ कस्तो भएको हो भने
सिसी क्यामेराबाट त्यो खिचिएको पनि छ भन्ने फुटेजै छ अरे, लात्ताले हानेको च्यातेको, त्यस्तो अराजकता पनि गर्नु मिल्छ?
हो हो हो, होइन होइन, म यहाँलाई जवाफ दिन्छु। त्यहाँ भएको के थियो भन्दाखेरि एउटा यस्तो खालको स्थिति सिर्जना भयो, त्यहाँ चाहिँ तपाईँको तनावको स्थिति सिर्जना भयो। त्यो तनावको स्थिति सिर्जना हुँदाखेरि उहाँले कुर्सी एक लाती हान्नुभयो होइन। त्यो तनावको स्थिति सिर्जना गर्नको लागि चाहिँ तपाईँको त्यहाँ त्यो सिर्जित गरियो, सिर्जना गरियो। त्यहाँ चाहिँ केही साथीहरूले चाहिँ त्यो एउटा आवेगको माहौल सिर्जना गर्नुभयो। त्यस पछाडि उहाँले गएर आवेगमा आएर एउटा एकचोटि कुर्सीमा लात्ताले हान्नुभयो र अगाडि बढ्नु भएको पनि हो।
झन्डा च्यातेको चाहिँ हो कि होइन?
झन्डा हातले यसरी देब्रे हातले समातेर फाल्नुभएको हो, भित्तामा फाल्नुभयो, च्यातेको पनि होइन, लात्ताले हानेको पनि होइन है। र यो यसको चाहिँ पुरा सिसिटिभी फुटेज हामीसँग छ, तर हामीले सार्वजनिक गर्न चाहेनौँ। किन सार्वजनिक गर्न नचाहेको भन्दाखेरि त्यसले चाहिँ तपाईँको हामी एकदम श्रद्धेय नेताहरू, यायोखाको नेताहरूको केही साखहरू चाहिँ गिराउने अथवा त्यसलाई झुट प्रमाणित गर्दाखेरि उहाँहरू चाहिँ तल पर्ने जस्तो देखिए पछाडि त्यो कुरालाई चाहिँ ऊ नहोस्, त्यस्तो नहोस् भन्नको लागि हामीले चाहिँ त्यसलाई चाहिँ पब्लिस गरेका थिएनौँ। त्यो सुरुमा उहाँले जति हल्ला गर्नुभयो त्यति मात्रै चाहिँ त्यहाँनिर कटिङ गरेर त्यहाँ सार्वजनिक गरियो। त्यो हेर्दाखेरि चाहिँ तपाईँ त्यसको जवाब चाहिँ भिडियोबाटै दिनुपर्ने हो, भएको खास यो हो भनेर दिनुपर्ने हो। तर फेरि पनि भोलिको दिनमा
उहाँले त्यसरी खुट्टाले हान्नुपर्ने, झन्डै फ्याँक्नुपर्ने अवस्था चाहिँ के कारणले बन्यो? एकदम छोटकरीमा है सर।
छोटकरीमा भन्दाखेरि तपाईँको के छ भने त्यहाँनिर विधिसम्मत केही पनि भएन क्या। जुन अधिवेशन विधिसम्मत हुनुपर्ने हो त्यो विधिसम्मत भएन। उहाँहरूले चाहिँ तपाईँको हामीले मनोनयन जुन जुन पोस्टमा उ गर्नुहुन्छ, जुन जुन पोस्टमा हामी भन्छौँ त्यो त्यो पोस्टमा मात्रै भर्न पाउनुहुन्छ भन्ने घोषणा भयो सुरुमै होइन। जुन जुन हामी हाम्रो संस्थामा चुनाव हुँदैन, हामी चुनाव हुन दिँदैनौँ भन्नुभयो।
चुनाव त हुँदैन नि होइन किराँत यावखामा?
चुनाव किन नहुनु, बकाइदा हुन्छ चुनाव, किन प्रजातान्त्रिक संस्था होइन र लोक त।
चुनाव भयो भने त राई मात्रै अध्यक्ष हुन्छ भनेर हुँदैन भन्ने सुने, यही मैले बुझेको चाहिँ यही थियो।
अब यसो छ, होइन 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 होइन, कुरा त्यो एकदम म्यानिपुलेट गर्ने कुरा भइरहेछ। तपाईँको राई अध्यक्ष सदस्य मात्र प्रतिनिधि नै राई नै राई भएपछि अनि कताबाट अर्को कराईहरू चाहिँ अध्यक्ष बन्छ त त्यहाँ होइन। प्रतिनिधि नै हामी राई मात्रै हो, राईको संस्थामा राई नै उ गर्ने हो। तर सुनसरीमा भर्खरै 5-6 महिना अगाडि चुनाव भएर, चुनावै भएर भोटिङबाटै अध्यक्ष चुनिनु भएको छ, हो, सुन्नु भएको छ होला। त्यस मात्रै होइन, ललितपुरमा चुनाव भएको छ, काठमाडौँ जिल्लामा चुनाव भएको छ, अन्त अन्त पनि चुनावको प्र्याक्टिस भएको छ। र यो विधानमा के लेखेको छ, यो प्रावधान राखेर चुनिनुपर्छ भन्ने छ। यो चाहिँ अहिलेको लोकतान्त्रिक विधि अथवा प्रजातान्त्रिक विधिबाट चुनिने, पाउने, चुन्ने अधिकार भनेको तपाईँ हामी हुन्छ। कसैले टिका लागेको भरमा भयो भने चाहिँ त्यो पनि त एउटा सार्वभौम संस्था हो नि त, होइन? त्यो चाहिँ कसैले चाहिँ तपाईँको हातबाट चलाउन खोजेर चल्ने त संस्था त होइन। फेरि पनि एउटा कुरा म यहाँहरूलाई भने, फेरि पनि चाहिँ तपाईँको के गरेको थियौँ भने सकेसम्म सबैलाई निर्विरोध गराउने भन्ने हाम्रो पहिल्यै अघिल्लो दिनै हाम्रो सम्झौता भइसकेको थियो। सबैलाई निर्विरोध गराउने, यो यो पोस्टमा भर्न लगाउने र यो यो पोस्टमा चुन्न लगाउने भन्ने थियो। तर उहाँहरूले के भन्नुभयो, एउटा सानो उदाहरण दिन्छु, मैले उदाहरण दिन्छु। म सदस्यमा हो, म अहिले तपाईँको म चाहिँ तेस्रो कार्यकाल सदस्य हो कि, पहिला पनि सदस्य हो, फेरि तेस्रो कार्यकाल सदस्य पुरा भएर अहिले चौथो कार्यकालमा लागेँ। म सदस्यमै रहौँला भनेर मैले सम्झौता भइसकेको, किन पोस्टले पुगेन नि त, सबैलाई पोस्टले पुग्दैन, म सदस्यमै रहौँला भन्ने भयो। म सदस्यमा रहँदै गर्दाखेरि म सदस्यमा त रहने, तर एउटा हाम्रो बिचमा के सम्झौता भएको थियो भने तपाईँ सबैभन्दा सिनियर हो सदस्यहरूमा पनि, त्यो भएको कारणले गर्दाखेरि जस्तो कि म सँगसँगै आउने भएको साथीहरू उपाध्यक्ष, सचिव, सहसचिव, अनि तपाईँको माथि के अरे कोषाध्यक्ष भन्दा मभन्दा जुनियरहरूको चाहिँ कोषाध्यक्ष, अनि चाहिँ तपाईँको म सँगसँगै आउनुभएका अध्यक्ष हुनुभएको छ। तर म पोस्टको लोभ गर्ने हाम्रो जो हामी बाहिरी हौँ, पोस्टको लोभले पोस्ट नपाएर बाहिरको होइन।
तपाईँहरूले अहिले तपाईँको अध्यक्षज्यूको स्ट्याटस सोसियल मिडियाको हेर्नुभयो होला, प्रेस विज्ञप्ति जस्तै छ त्यो होइन, एउटा नोटिस जस्तो छ।
तर मैले हजुर हजुर
त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ निर्वाचन मण्डलले भनेको कुराहरूमा सम्झौता गरेर ताली बजाएर निर्वाचन जस्तै हो यो, आधिकारिक त्यही हो।
हो
तपाईँले ताली बजाइसकेको कुरामा पनि भाँड भैलो गर्नु, यतिखेर आएर जिल्ला प्रशासनसँग जानु र केन्द्रलाई चाहिँ अनुरोध गर्नु, अनुनय विनय गर्नु, अनि आफै भिडियो खिच्दै आफै सेयर गर्नु, यो टाइपको तपाईँहरूको जुन छ नि यो अराजकता, यसलाई चाहिँ
अब यसो छ, अब एउटा कुरा म तपाईँको एक एकवटा उत्तर दिइहाल्छु है। मैले तपाईँको
एकदम संक्षेपमा छ, छोटकरीमा।
एक नम्बरमा भिडियो हामीले खिचेको छैन। भिडियो खिचेको चाहिँ अध्यक्षज्यूले अगाडिपट्टि फोन राखेर भिडियो खिचिराख्नु भएको थियो। के को लागि भनेर अध्यक्षज्यू भने केन्द्रीय अध्यक्षज्यूले है, केन्द्रीय अध्यक्षज्यूको अगाडिपट्टि सिट अगाडि टेबलमा मोबाइल अड्याएर भिडियो खिचिराख्नु भएको थियो। त्यो हामीलाई उहाँको के कारणले खिच्नु भएको, के प्रयोजनको लागि खिच्नु भएको भन्ने कुरा हामीलाई थाहा भएन, हाम्रो मनमा त्यस्तो पनि आएन। उहाँले खिच्नु भएछ, कटिङ गरेर हामीलाई बेइज्जत गर्ने पार्ट चाहिँ उहाँले हालिदिनु भयो। हामीले खिचेका छैनौँ, सिसिटिभी फुटेज हामीसँग छ पुरा। त्यो सिसिटिभी फुटेज हामीले बाहिर सार्वजनिक गर्ने हो भने कस्तो हुन्छ होला, त्यो एउटा।
केन्द्रीय अध्यक्ष भन्नाले चाहिँ किराँत याखाको केन्द्रीय अध्यक्ष
केन्द्रीय अध्यक्ष जीवन राई हाताजुज्यू होइन, उहाँ प्रमुख अतिथिको रूपमा त्यहाँ हुनुहुन्थ्यो। अनि उहाँ बन्द सत्रमा पनि प्रमुख अतिथि रहनुभयो। त्यस पछाडि चाहिँ तपाईँको पुरै उहाँले फोटोमा पछि हामीले देख्यौँ, फोटोमा उहाँले आफैले शपथ ग्रहण गर्नुभएको देखियो। उहाँप्रति हाम्रो एकदमै सम्मान छ, तर उहाँको स्वास्थ्य स्थिति खराब हुँदाहुँदै पनि मेरो स्वास्थ्य ठिक छैन भन्दा भन्दै पनि उहाँ 3 बजे रातिसम्म बस्नुभयो भन्ने सुनियो। त्यो अचम्मको कुरा छ होइन। त्यो चाहिँ हामीले एक्सपेक्ट गरेको थिएनौँ।
भनेपछि त्यो फुटेज चाहिँ तपाईँहरूलाई बेइज्जत गर्ने गरी मात्रै सार्वजनिक गरियो, कटिङ गरेन, फुल भिडियो हालिएन।
त्यति मात्रै गरियो। हजुर, हो, फुल भिडियो हालिएन। त्यो अवस्था सिर्जना हुनुको कारण के थियो भन्ने कुरा, अथवा तपाईँको निर्वाचन मण्डलबाट के बोलेको कारणले गर्दा त्यो स्थिति सिर्जना भयो भन्ने कुरा चाहिँ उहाँले हाल्नु भएको छैन है। त्यो मुख्य कुरा हो। त्यो उहाँले सार्वजनिक गर्नुभएको छैन। टक्क जहाँनिरबाट चाहिँ तपाईँको हाम्रो सुरजजीले एउटा भनौँ न त्यो आवेगमा आएर कुर्सीमा लात हाल्नु, त्योभन्दा अगाडिदेखि चाहिँ त्यहाँनिर चाहिँ विवाद भइरहेको थियो होइन। त्यसपछि पनि विवाद भयो, त्यो पनि हाल्नु भएको छैन है। त्यसपछि पनि के के विवाद भयो, के के हामीले यो गऱ्यौँ, त्यो कुरा पनि हाल्नु भएको छैन। दोस्रो, अब तपाईँले के छ भन्दाखेरि मैले अघि नै भने, हाम्रो निर्विरोध गराउनको लागि सबै चिज निर्विरोध गराउनको लागि हामीले चाहिँ अघिल्लो दिनै सबै सेट गरिरहेको थियौँ। को अध्यक्ष बन्ने, सबै अध्यक्ष जो हुनुहुन्छ अध्यक्ष, उपाध्यक्ष जो जो हुनुहुन्छ उहाँहरू उपाध्यक्ष, जो सचिव हुनुहुन्छ उहाँले सचिव होइन, सहसचिव सबै सेट छ। उहाँहरूले छोड्नु भएको, उहाँहरूले तपाईँ यो योमा भर्ने भनेर भन्नुभएकोमा हाम्रो साथीहरूले सहसचिवमा भर्नु भएको छ। अनि त्यस पछाडि सदस्यमा मलाई तेज बान्तवारै सदस्य भनेर भन्नुभएको छ, सदस्यमा। अब ताली बजाएको कुरा है, ताली बजाएर पास गराएको भने प्रजातान्त्रिक विधि हो त्यो, ताली बजाएर पास गराउने भन्ने। 100 जनामा 20 जनाले ताली बजायो, अब 20 जनाले बजायो भने डाटाको कसरी थाहा हुने त?
अथवा 100 जनाले बजायो भनेको डाटा कसरी थाहा हुने?
तपाईँहरूको अहिले 18 जनाको समिति होइन सर, यो 18 जनामा 12 जनाले त शपथ लिइसकेको भन्ने कुरा आएको छ नि सर।
ताली बज्यो, 19 जनाको समिति हो, 19 जनाको समिति चुनिँदै गरेको, 19 जनाको समिति चुनिँदै गर्दाखेरि 11 जनाले अब्जेक्सन गरेको छ है, 11 जनाले अब्जेक्सन गरेको छ र त्यो सिग्नेचर हामीले चाहिँ तपाईँको प्रेस विज्ञप्तिमा सार्वजनिक भइसकेको छ।
19 जनामा हजुर
अब अहिले आएर
12 जनाले गर्यो भन्ने कुरामा दम छैन,
होइन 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 12 जनाले गरेको छैन। म यहाँलाई प्रश्न भन्छु, प्रत्येक तपाईँको के छ भन्दाखेरि अब हेर्नुहोस् है, 18 जना समिति चाहिँ उहाँहरूले घोषणा गर्नुभयो, तर समिति जोडी हुन्छ र?
हुँदैन, बिजोडी हुन्छ।
52-53 जना प्रतिनिधिहरूमा अनि 18 जना जोडी नै पार्ने गरी कसरी समिति बन्यो होला? हो किन भने त 19 जना चुनिँदै थियौँ, सुरजजीको नाम हटाएर 18 जना बनाउनु भएको छ उहाँहरूले। त्यहाँबाट नियत थाहा हुन्छ कि हुँदैन तपाईँले उ गर्नुहोस्। अब त्यसमा चाहिँ त्यसमा 11 जनाले चाहिँ हामीले प्रेस विज्ञप्ति जुन निकाल्यौँ त्यसमा उ गरिएको छ। त्यस पछाडि चाहिँ जो उहाँहरूले 3 जनालाई चाहिँ सिग्नेचर गराउनु भएको छ, मतलब त्यो के भन्छ शपथ, उहाँ पछिबाट शपथ खुवाउनु भएको छ। हामीले हल छोड्यौँ, हामी 8 जनाले हल 8 जनाले के अरे 10 जनाले हल छोड्यौँ। प्रतिनिधि तपाईँको चुनिँदै गरेको सदस्यहरूले, सदस्य अथवा पदाधिकारीहरू 2 जना सहसचिव, बाँकी सबै सदस्य हामीले हल छोड्यौँ। त्यस पछाडि एकजनालाई उहाँहरूले निस्किनु दिनु भएन। उहाँ निस्किनु बित्तिकै उहाँले जब उ गर्दाखेरि रुँदै उहाँले शपथ खाने लाइनमा उभिनुभयो।
को हो उहाँ चाहिँ?
बिन्दा राई होइन, एकदम सिनियर नाना हुनुहुन्छ।
प्रेसर दिएरै उहाँलाई जबरजस्ती शपथ खुवाउनु
प्रेसर दिएरै उहाँलाई राखियो भनेर उहाँको भनाइ गर्दाखेरि मलाई चाहिँ बाहिर निस्किनै दिनु भएन, म त निस्किँदै गरेको थिएँ, मेरो झोला छुटेर म भित्र छिरेको, उहाँहरूले लक गरिदिनु भयो। त्यो भएकोले गर्दाखेरि मैले शपथ खाने लाइनमा उभिएँ, तर मैले शपथ पढिनँ भन्ने भन्नुभयो उहाँले होइन। अब त्यो उहाँको फोटोमा उहाँको फेस एक्सप्रेसनबाट पनि त्यो थाहा हुन्छ। उहाँले निस्किने बित्तिकै उहाँले के लेख्नुभयो हाम्रो इन्टरनल ग्रुपमा भने, अझै पनि त्यो इन्टरनल ग्रुपमा अझै पनि त्यो डिलिट छैन। उहाँले चाहिँ म यो समितिमा छैन है, म कुनै पनि पक्ष विपक्षमा छैन भन्नुभयो उहाँले। किन मतलब विवादित भएको पक्ष विपक्षमा म छैन, किनभने उहाँ पोलिटिकली पनि अलिकति एक्टिभ मान्छे हो, अथवा भनौँ न उहाँ चाहिँ तपाईँको सङ्घ सङ्गठनहरूको बारेमा उहाँलाई जानकारी छ, चुनाव कसरी हुन्छ भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ। अनि उहाँले लेखिदिनु भयो यो वैधानिक बनेन, कसैको चित्त दुखेर गएको चाहिँ ठिक भएन भनेर।
भनेपछि जम्मा जम्मा अहिले शपथ खाने कति 7 जना पुग्यो? त्यसो भए 8 जना पुग्यो,
8 जना 9 जनाले शपथ खानुभयो त्यहाँ होइन, अनि 8 जनाले 8 बाँकी रहनुभयो, उहाँले तुरुन्तै छोड्नुभयो, म यो समूहमा छैन है भनेर लेख्नुभयो।
बिन्दाजीले छोड्नुभयो।
हजुर, भने 11 र 8 19।
सो तपाईँहरूको किराँत याखाको विधानमा चाहिँ नि निर्वाचन नै हुने भनेर लेखेको छ, बकाइदै छ, लिखितै हो।
हजुर, बकाइदा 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 लिखित लिखित त्यो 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 त हरेक विधानमा त लेखेकै हुन्छ। त्यो के अरे निर्विरोध हुनुपर्छ भनेर त कुनै विधानमा लेखेकै हुँदैन।
यो त कस्तो भएछ भने चाहिँ गाजरको बाँसुरी जस्तो भएछ कि मन पर्दा बजाउने, नमन पर्दा टोक्ने चपाउने भन्छ नि।
हो
पुरानो दलले जे गर्थ्यो त्यही सिको भएछ है।
हो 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 हो।
यो चपाउने र बजाउने नै भएछ।
खासमा तपाईँलाई म उ गरौँ, सुनसरी जिल्ला किराँत याखा सुनसरी जिल्ला कार्य समितिमा भर्खरै चुनाव भएर कार्य समिति चुनियो हो। त्यो अवैधानिक हो त त्यो? कि त त्यो अवैधानिक भन्न पर्यो, कि त चाहिँ तपाईँको निर्विरोध चाहिँ घोषणा गरेर उ गर्ने भन्ने चाहिँ एउटा कुन कुन फेसबुकमा ट्रोल देखाइरहेको थियो क्या। हाम्रो त अध्यक्षज्यूले नाम पढ्नुहुन्छ, हामीले ताली बजाउने सकियो अधिवेशन भनेर भन्ने खालको ट्रोल आइरहेको थियो कुन पार्टीको होइन। त्यस्तै खालको चाहिँ त्यहाँनिर गर्न खोजियो। केही साथीहरूले ताली बजाउनु भयो, पास भयो पास भयो भनेर भन्ने कुरा भयो। तर हामी त्यहाँनिर त्यसो भन्दै गर्दाखेरि हामीले हात उठाएका छौँ क्या। त्यो भन्दै गर्दाखेरि हामीले हात उठाएको छौँ, हात उठाएको मध्येमा पाले पालो बोल्ने भनेर भनियो, जम्मा जम्मी दुईजनाले बोल्न दियो, ए आफ्नो आफ्नो कुरा राख्नुहोस्, ल ल ल भयो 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 भयो, धेरै कुरा पोडियममासम्म पुग्न पनि दिएन। बाहिरबाट ऊ त्यहाँ तलबाट के अरे स्टेजभन्दा अगाडिपट्टिबाट त्यत्रो हल्लाको हलमा त्यत्रो हल्लाको भरमा अलिअलि बोलियो, तर तपाईँको आफ्नो कुरा राख्नु जानुहोस् भनेर भन्ने टाइपको गरियो। चित्त त्यहाँ त्यो कुराहरूबाट दुखेको हो। संस्था हाम्रो हो होइन, संस्था हाम्रो हो, तर संस्थामा हामी पनि कन्ट्रिब्युसन गर्न आएको हो। तर चाहिँ तपाईँको के छ भन्दाखेरि के अरे सौदा लाग्नु गयो जस्तो त व्यवहार भयो। त्यो त त्यहाँबाट दुखेको हो।
सो तपाईँहरूले चाहेको अध्यक्ष चाहिँ को थियो? माओवादीले चाहेको अध्यक्ष चाहिँ?
यसमा माओवादी एमाले काङ्ग्रेसको होइन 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 है, यो
तपाईँ त माओवादी हो नि त। माओवादीले राजनीतिकरण गर्यो भनेर कुरा उठिरहेछ,
हो। अब यहाँनिर चाहिँ के छ, एकदमै एकदमै होइन होइन।
माओवादीकरण गर्नु खोज्नु भएको हो? एकदम फ्रेङ्क भनिदिनुहोस् न।
म यहाँलाई कस्तो तरिकाले क्वेसन गर्नुभयो, तर यसो होइन, म मात्रै होइन क्या, किराँत राई यायोका कार्य समितिमा रहेका सबै साथीहरू कुनै न कुनै पार्टीलाई भोट हाल्नुहुन्छ हो, हाल्नुहुन्छ नि?
किराँती आँखा चाहिँ त्यसो भएदेखि पार्टीको झोले नै रहेछ यो संस्था चाहिँ होइन?
होइन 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 कुनै न कुनै पार्टीलाई भोट हाल्नुहुन्छ, हाल्नुहुन्छ कि हाल्नुहुन्न होला?
त्यो आरोप लाग्थ्यो, प्रमाणित गर्नुभयो आज तपाईँहरूले,
डेफिनेटली हाल्नुहुन्छ नि त, हाल्नुपर्छ।
आस्था हुन्छ।
म पनि एउटा पार्टीलाई विश्वास गर्छु होला, भोट हाल्छु होला, त्यसरी नै अरूले पनि हाल्नुहुन्छ, हाल्नु पनि पर्छ। मेरो ओपिनियन के भने भोट हाल्नुपर्छ। हरेक सचेत नागरिकले चाहिँ तपाईँ आफूले विश्वास गरेको पार्टीमा भोट हाल्नुपर्छ है। त्यो भोट हालियो के अरे हालेन भने चाहिँ त्यो अनागरिकको मान्छे हो क्या त्यो,
तपाईँ त प्रचण्डसम्म भेट्नुभयो भनेर आरोप प्रत्यारोप छ नि, तपाईँ सोसियल मिडिया हेर्नुभएको होला।
होइन। त्यो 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 गलत कुरा हो। त्यो एकदमै जब चाहिँ मान्छे चाहिँ तर्क भनौँ न, आफ्नो सत्य कुरा चाहिँ तपाईँको सत्यको कुरालाई पचाउनु सक्दैन, तब कुतर्कमा उत्रिन्छ। अहिले कुतर्कहरू देखिँदैछ निकै सामाजिक सञ्जालमा। म हाँसिरहेको छु त्यो देखेर, मैले कतै कमेन्ट पनि गरेको छुइनँ है। आफ्नो हाम्रो पक्षबाट जे बोल्नुपर्ने हो त्यति मात्रै हामी बोलिरहेछौँ। र म तपाईँलाई यो उ गरौँ, अवैधानिक तरिकाले, टोटल्ली अवैधानिक तरिकाले अधिवेशन सञ्चालन गरियो। हामी त्यसको बारेमा चाहिँ यो गलत भयो भनेर भन्ने पक्षमा थियौँ। फेरि पनि हाम्रै संस्था हो, फेरि पनि भन्दैछौँ है, हामी कहाँ त्यो हामी बिचमा यो गलत भयो, यो यस्तो त भएन भनेर भनिरहेछौँ।
भोटिङ गऱ्यो भने चाहिँ तपाईँहरू मान्नुहुन्छ?
फेरि पनि
अहिले भोटिङ गऱ्यो भने चाहिँ मान्नुहुन्छ? तपाईँहरूको माग त्यही हो, त्यति हो?
यस होइन होइन, भोटिङ गर्नै पर्छ भन्ने छैन। फेरि पनि निर्विरोध हो भने निर्विरोध तपाईँको भनौँ न अध्यक्षमा एकजनाको मात्रै
को अध्यक्ष भने चाहिँ मान्ने हो त तेज बान्तवाले?
होइन, नो नो नो, माओवादीको कुनै हात छैन है।
माओवादीले भनौँ न सिधै। सुरजजी पनि माओवादी होइन?
मलाई थाहा छैन उहाँको पोलिटिकल आइडियोलोजी, मलाई थाहा छैन होइन।
त्यही कुरा देखिन्छ।
यहाँनिर धेरैजनाको पोलिटिकल आइडियो मलाई थाहा छैन। कतिपयले फलाना फलाना एमाले हो भनेर भनेको सुनियो, फलाना फलाना चाहिँ काङ्ग्रेस हो भन्ने सुनियो। तपाईँको हाम्रो टिमको साथीहरूलाई जसलाई चाहिँ तपाईँको सिग्नेचर गराइयो, तपाईँ त एमाले पो त, तपाईँ एमाले भइकन पनि चाहिँ तपाईँको त्यो माओवादीको खेमामा जाने भनेर भन्न पनि गयो अरे फकाउनुको लागि क्या। तपाईँ त मेरो नाताको मान्छे पो त, मलाई सहयोग नगर्ने भनेर सिग्नेचर गराइयो अरे। अब सबैजना साथीहरू पुरानो साथीहरू पुग्नुभयो।
भनेपछि अहिलेको जो अध्यक्ष हुनुहुन्छ नि उहाँलाई चाहिँ तपाईँहरू अध्यक्ष नमान्ने त्यसो भए?
अनि हजुर होइन, एकदमै रेस्पेक्टली उहाँ हाम्रो अध्यक्ष, रेस्पेक्टली समिलजी हाम्रो उपाध्यक्ष, रेस्पेक्टली शशिकला म्याम हाम्रो उपाध्यक्ष, हामीले चुनेको उहाँहरूलाई होइन। रेस्पेक्टली के अरे हाम्रो के मनोज राई हाम्रो सहसचिव, रेस्पेक्टली हाम्रो टङ्क थुलुङ हाम्रो कोषाध्यक्ष हो। अब त्यसभन्दा बाँकी त सदस्य मात्रै बाँकी रह्यौँ होइन। त्यो सबै चिजहरू हामीले निर्विरोध पुरा गरेको, अघिल्लो दिनै पुरा गरेको, त्यो पनि मेरै प्रेसरमा। मैले नै होइन यसलाई चाहिँ उहाँ गएर झगडा गर्नु हुँदैन, हलमा गएर झगडा गरेको ठिक होइन, तपाईँ हामी चाहिँ यहीँ हाम्रो मिटिङ हलमै चाहिँ क्लियर गरेर जाउँ भनेर सबै ठिक गरेको। तर यहाँनिर अलिकति त्यहाँनिर चाहिँ तपाईँ उहाँहरूले के डर भएछ भने तेज राईले उपाध्यक्षमा हालेपछि उपाध्यक्षमा चुनाव गराउँ भन्छ, अनि अर्कोलाई हराउने प्रपञ्च हो भन्ने अर्थ लगाएछन्।
तपाईँ उपाध्यक्षको आकाङ्क्षी होइन।
होइन, मैले मेरो एउटा प्रस्ताव चाहिँ के थियो भने, म सिनियर सदस्य हो, पहिलादेखि हाम्रो टिममा कुरा चलेको सत्य कुरा है, म तपाईँहरूलाई फेरि यसको प्रमाण के भनेर भन्नु होला, तर पहिलादेखिको म सक्रिय सदस्य पनि हो, अनि उहाँहरूले नै तपाईँ चाहिँ अबको उपाध्यक्ष है भनेर भन्नुहुन्थ्यो। मैले पनि के भन्थेँ भने तपाईँ सहकोषाध्यक्षमा जानुहोस् न भनेर भन्दाखेरि होइन, मेरो अरू पनि संस्थाहरूमा मेरो काम छ, म अन्त पनि सक्रिय भएकोले गर्दाखेरि जो अगाडि बढ्दै गर्नुहुन्छ बढ्दै गरौँ न भनेर भन्थे। कोषाध्यक्ष, सहकोषाध्यक्षमा, सहसचिवमा, कोषाध्यक्षमा सबै मैले अरूलाई पुस गरेँ है। जो जो जति पनि अहिले तपाईँको मैले पुस नगरेको भनेको शशिकला म्याम जो उपाध्यक्ष हुनुहुन्छ, मैले समिल सरलाई मैले पुस गर्नु परेन, किन समिल सर मभन्दा सिनियर हो होइन। अहिले जो अध्यक्ष हुनुहुन्छ उहाँलाई पनि सदस्यबाट डाइरेक्ट उपाध्यक्षमा जानको लागि मैले सपोर्ट गरेको थिएँ।
तपाईँहरूको उसमा विधानमा चाहिँ नि सर, अध्यक्ष र उपाध्यक्ष हुनलाई अथवा सचिव यो भाइटल पोस्टमा बस्नलाई चाहिँ तपाईँहरू पहिले सचिव अथवा यस्तो के भएको हुनुपर्छ भन्ने पनि त्यो भाष्य क्रिएट भएको छ नि, त्यो गलत हो।
उपाध्यक्षबाट अध्यक्षमा जानको लागि पनि नो, गलत, एकदमै एकदमै गलत, एकदमै गलत, त्यो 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 एकदमै झुट। तपाईँको त्यो मसँग अहिले के अरे विधान पनि छ, म विधानमा अक्षरशः देखाइदिन सक्छु, त्यो गलत हो। जो हाम्रो उपाध्यक्ष हुनुहुन्छ अहिले के अरे अध्यक्ष हुनुहुन्छ, उहाँ खुद आफै चाहिँ तपाईँको सदस्यबाट उपाध्यक्षमा सिफारिस गरिएको हो, त्यसमा समर्थन गर्ने म पनि हो क्या। उहाँको एजको हिसाबले सिनियर हो नि त, आउनुको लागि हामी सँगसँगै आएको हो, हामी सँगसँगै इन्ट्री गरेको यायोकामा। उहाँ एजको हिसाबले सिनियर हो, म सदस्यमै बसिरहँला सर, तपाईँ उपाध्यक्षमा गर्दै गर्नुहोस्।
अब के गर्नुहुन्छ त सर तपाईँहरू, अब के गर्नुहुन्छ? कानुनी फाइट नै गर्नुहुन्छ? जिल्ला प्रशासन कार्यालयसम्म जानुभएछ होइन, अब के गर्नुहुन्छ?
होइन, अब यसो छ,
हारगुहार गर्नुहुन्छ, रुवाबासी नै गरिरहनु, अब प्रचण्डलाई भेटेर रुवाबासी नै गरिराख्ने हो कि
कथाले के माग्छ? रुवाबासी गरेको छैन हामी त, हाँसी हाँसी है, हाँसी हाँसी। किन चिप्लोमा लड्नु र सत्यको लागि लड्नुको लागि लाज मान्नु पर्दैन।
के अब छोड्नुहुन्छ कि याओखा अब छोड्नुहुन्छ?
छोड्नु पऱ्यो भने पनि के फरक पऱ्यो र होइन। तर एउटा कुरा के छ भने यायोखामा हामी गएको भनेको लिनु हो र, हामी त कन्ट्रिब्युसन गर्न गएको हो नि त होइन। हामी त केही दिउँ भनेर गएको हो नि त। मसँग केही क्षमता छ, आफूसँग भएको कुरा केही योगदान गरौँ हाम्रो समुदायलाई, ममा भएको नलेज कम्ती मेरो समुदायले, मेरो वरिपरिको छरछिमेकले अलिकति संस्थागत रूपले सुनोस् भनेर गएको हो नि होइन।
सो तपाईँमाथि अब
भने लिनु केही छ भने छैन भने निस्किँदाखेरि चाहिँ त विस्मात मान्नुपर्ने के छ, जाँदै गर्दाखेरि हर्षोल्लास गर्नुपर्ने के छ। हामी त चाहिँ तपाईँको ओपन छौँ र यो जुन हामीले उ गरेछौँ यो चाहिँ एकदमै उहाँहरूले घचेटेर घचेटेर त्यहाँ पुर्याइराख्नु भएको छ, भित्तामा पुर्याइराख्नु भएको छ।
भित्तामै पुऱ्याएको हो तपाईँलाई,
सायद अब यस्तै भइरहेको भने अब जाने बाटोहरू खुल्दै जान्छन् होला। हामी यहाँ पनि जानेवाला थिएनौँ। अब तपाईँलाई एउटा आज त्यो यो रहस्य पनि बताइदिउँ। हामीलाई यो जिल्ला प्रशासनमा जानुपर्छ भन्ने हाम्रो दिमागमै थिएन क्या, हाम्रो माइन्डमै थिएन। के सूचना आयो हामीलाई भने अब उहाँहरूलाई चाहिँ 15 दिनसम्म फोन गरेर बोलाएर शपथ खुवाउने, खुरुक्क शपथ खान आउने भनेर भन्ने, 15 दिन पछाडि यदि शपथ खान आएनन् भने चिठी लेख्ने र चिठी लेखेर तपाईँको 15 के अरे 15 र 15 30 5 35 होइन, 20 दिनको म्याद राखेर चिठी लेख्ने, 35 दिनमा आएन भने सकियो, उहाँहरूलाई चाहिँ कारवाही हान्ने। अब मेरो दिमागमा त के आयो भने नि, हाम्रो छलफल पनि गऱ्यौँ होइन, यो 35 दिनको चाहिँ कसरी कताबाट आयो 35 दिनको कुरा चाहिँ, यो त टेक्निकल वर्ड आयो होइन, टेक्निकल डेट हो नि त त्यो त
प्राविधिक डेट हो,
प्राविधिक डेट हो नि त। 35 दिन किन भन्दाखेरि त त्यसले त कानुनी कारबाहीको कुरा आउँदैछ। बाबा हामीले के लिएका छौँ, के चाहिँ तपाईँको के स्वार्थ थियो र हाम्रो चाहिँ तपाईँको कारबाही हानिनुपर्ने होइन। त्यो भइसकेपछि 35 दिनकोले ट्रिगर गर्यो क्या, ओ साथीहरू चाहिँ अब हामीलाई बेइज्जतीपूर्ण तरिकाले चाहिँ कारबाही गर्ने सोचमा पुग्नुभयो। फेरि म भन्दैछु, जो जिल्ला कार्य समितिमा हुनुहुन्छ उहाँहरूको हात छैन यसमा, उहाँहरूको आइडिया होइन यो। म यो चाहिँ किन
माथिकै आदेश हो सर।
सबैको मन छामिसकेको छु मैले, अथवा सबैको तपाईँको त्यो भित्र छु म जस्तो लाग्छ क्या, उहाँहरू सबैजनासँग म एकदमै आत्मीय छु।
तपाईँ माओवादी भएरै 22 हुनुभएको त होइन,
तर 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 म भन्दैछु, तर चाहिँ तपाईँ जब उहाँहरूले चाहिँ तपाईँ 35 दिनमा चाहिँ कारबाही बनाउनुहुन्छ, 35 दिन भनेको प्रशासनिक हो, प्राविधिक शब्द हो, यो प्राविधिक शब्दलाई चाहिँ यो भाषाले नै सम्बोधन गर्नुपर्छ भनेर हामीले जिल्ला प्रशासन रोज्यौँ।
लिगल बाटो खोज्नुभयो।
अब तपाईँले भन्नुभएको किन माओवादीको कारणले बायस होइन, हाम्रो टिममा अहिले पनि भोटरको कुरा गर्ने हो भने काङ्ग्रेसलाई भोट हाल्ने पनि हुनुहुन्छ, एमाले भोट हाल्ने पनि हुनुहुन्छ, माओवादीले भोट हाल्ने पनि हुनुहुन्छ, जसपाले भोट हाल्ने पनि हुनुहुन्छ होइन। अब राप्रपा चाहिँ मैले देखेको छुइनँ, तर कोही कोही साथीहरू सायद के अरे हाम्रो हर्क साम्पाङको श्रम संस्कृति पार्टीतिर पनि आस्था राख्नुहुन्छ, केही साथीहरू जो हामीसँग बाहिरिनु भयो, हामीले त्यो पार्टीगत हिसाबले सोचेकै होइन, गरेकै होइन।
अर्को सम्पको कुरा पनि उठाइहाल्नु, त्यो बारेमा थोरै म जान्छु हजुरको साथी भएको कारणले।
हजुर
एउटा अन्तिममा तपाईँलाई मैले यो यही विषयको चाहिँ सोसियल मिडियामै आएको कुरा सोध्नु पर्यो, निर्मम छ नरिसाउनु होला ल।
हजुर हजुर, Please please please.
तपाईँ त अब कम्युनिस्ट ब्याकग्राउन्ड भएको कारणले आलोचना र आत्मलोचना चाहिँ सबैभन्दा कम्युनिस्टले गर्छ भन्छन् होइन, आलोचना र आत्मलोचना चाहिँ स्वीकार्छन् भन्छन् होइन, त्यो सुनिन्छ।
हजुर हजुर हजुर,
जस्तो तपाईँहरू चाहिँ किराँत याखामा हुनुको कारण चाहिँ मेन चाहिँ व्यवसायको कारणले पनि आउनुभयो। जति पनि व्यापार हुन्थ्यो नि त्यहाँ स्टलदेखि लिएर त्यो चाहिँ सुरजजीले गर्ने, एउटा सानो थमेल जस्तो एउटा ब्यानर बनाएको पनि 500 रुपियाँ लिने होइन, यो कुराहरू पनि उठेको छ है। तपाईँ चाहिँ डाइस खेलाउने, लङ्गुर खेलाउने, सेटिङ गर्ने प्रशासन पुलिससँग अनि पैसा कमाउने, त्यो बाटो रोक्ने भएपछि, रोकिने भएपछि चाहिँ अहिलेसम्म एकलौटी तपाईँहरूले गरिराख्नु भएको थियो, त्यस पछाडि चाहिँ अत्तालिएर यो कुरा उठायो भन्ने कुरो पनि आएको छ सर।
हो हो, गजबको क्वेसन आयो। अब यो कुरा म
तपाईँ डाइस खेलाउने त्यस्तो मान्छे हो तपाईँ?
होइन, अब म यो यसको लागि म अलिकति समय लिन्छु, माइन्ड नगर्नु होला। एउटा कुरा के छ भने अब यो साकेलाको सवालमा क्या, टुडीखेलमा साकेला हुन्थ्यो। टुडीखेलमा साकेला हुँदाखेरि चाहिँ तपाईँको 2-3 हजार मान्छे आउने अथवा चाहिँ तपाईँ 4-5 हजार 5-10 हजार मान्छे हुन्थ्यो होला। पछिल्लो चरणमा त्योभन्दा अलिक बढी पनि भइएको थियो। अनि त्यो बेला चाहिँ हाम्रो जुन मैले नै कुरा उठाएँ क्या, मलाई चाहिँ तपाईँको दिलीप रुङभाङ अनन्य मित्र हुनुहुन्छ, उहाँले चाहिँ याखामा जोड्नुभयो र एउटा साकेला सकिएपछि मैले क्वेसन राखेँ क्या, यो यायोखामाले हामीले यत्रो मेहनत गरेर काम गरिरहेछौँ, यति नै मेहनतमा अझै योभन्दा राम्रो प्रोग्रेस गर्न सक्छौँ, त्यसको लागि यो यो कुराहरू गराउनुपर्छ भन्ने खालको कुराहरू मैले समीक्षा बैठकमा राखेँ। के के भन्दाखेरि एउटा सार्वजनिक शौचालयको व्यवस्था हुनु पर्यो, अनि एउटा हाम्रो के अरे गतिलो गेट हुनु पर्यो।
ब्यानर गेट हुनु पऱ्यो,
गेट भएपछि हिँड्दै गरेको मान्छेहरूले या राईहरूको कार्यक्रम रहेछ भन्ने कुरा बुझ्छ, होइन भने यहाँ टुडीखेल वरिपरि हिँडिरहेको मान्छेहरूले के कार्यक्रम हो भन्ने कुरा पनि देखिरहेको छैन भनेर मैले कम्प्लेन गरेँ। स्टेज पनि अलिकति चिरिच्याटको हुनु पर्यो भन्ने कुरा राखेँ। तर उहाँको एउटा राम्रो बानी मैले पनि कपी गरेको छु, त्यो कुरा मैले पनि आत्मसात गरेको छु र मैले पनि अपनाएको छु। त्यो उहाँको चाहिँ जसले कम्प्लेन ल्यायो त्यसैलाई चाहिँ तपाईँको जिम्मेवारी दिने। ल अर्कोचोटिको टोयलेटको व्यवस्था, मोबाइल टोयलेटको व्यवस्था गर्ने तपाईँ, अर्कोचोटि त गेटको व्यवस्था गर्ने तपाईँ भनेर 6 महिनापछिको त जिम्मा आइलाग्यो दिलीप सरले, होइन?
कसले दियो जिम्मा चाहिँ तपाईँलाई?
साथमा हामी छौँ। उहाँको एकदमै लिडरसिप गर्ने आइडिया एकदमै त्यो मलाई मन परेको क्या। अनि त्यस पछाडि अनि मैले अर्को पनि भनेको थिएँ, यो स्पोन्सर खोजेर कार्यक्रमलाई चाहिँ अलिक भव्य गराउन, यत्रो मान्छे आउँछ होइन, मान्छेहरूले देख्छ, मिडियाले देख्छ, त्यहाँ कसैको ब्रान्ड प्रमोट भयो भने उनीहरूबाट हामीलाई केही सपोर्ट आउँछ, त्यो सपोर्टले हामीलाई चाहिँ तपाईँको केही आर्थिक सपोर्ट आउँछ। त्यो आर्थिक सपोर्टले गर्दाखेरि हामीले 1000, 500, 2500, 5000 चन्दा माग्दै हिँड्नु पर्दैन भनेर मैले प्रस्ताव राखेँ। अर्कोचोटि तयारी बैठकमा यो कुराहरू ल तपाईँले यो यो कुरा गर्नुभएको छ, यो कुरा तपाईँको जिम्मा भनेर उहाँले जिम्मा लगाइदिनु भयो। अब तिनवटा कुरा भयो, एउटा मोबाइल टोयलेटको, मोबाइल टोयलेट कहाँ पाइन्छ भनेर सिटीभरि खोज्दै खोज्दै हिँडेँ। एउटा चाहिँ तपाईँको बन्द भएको टोयलेट रहेछ सुन्दरा अगाडि ठडेराखेको, त्यसको कन्ट्याक्ट पर्सन को हो भनेर खोजेर गएर कन्ट्याक्ट गरेर फोन नम्बर लगेर यति यति हाम्रो प्रोग्राम छ, तपाईँहरूले चाहिँ कति दिनुपर्ने हामी दिन्छौँ भनेर मैले मेरो स्टाफहरू लगेर टोयलेटको ढोकामा पैसा उठाउन लगाएर 10 रुपियाँ 5-5 रुपियाँ पैसा उठाएर त्यसलाई बुझायौँ क्या, होइन? त्यो गरियो एउटा। दोस्रोमा गेट बनाउने भन्ने कुरा भएको थियो, त्यो विषयमा मैले चिनेको एकदम राम्रो डिजाइनर, राम्रो क्रिएटिभ व्यक्ति भनेको सुरजजी हुनुहुन्थ्यो। भर्खर भर्खर चिनेको थिएँ मैले पनि। सुरजजीलाई ल तपाईँले बनाउनु पर्यो, किराँतीको भाव पनि बुझेको होइन, किराँतीको भनौँ आफ्नो संस्कार संस्कृतिमा हुर्किएको मान्छेले चाहिँ तपाईँको उहाँले त्यो जिम्मा मैले दिएँ। त्यो दिइसकेपछि जे जति आउँछ त्यसमा हिसाब गरौँला भनेर मैले भनिसके पछाडि त्यो बेलाको ठ्याक्कै उता भएन, तर जति बिल आयो यसमा तपाईँले चाहिँ डिजाइनको पैसा लिन पाउनुहुन्न मैले भने।
किनभने तपाईँको पनि कार्यक्रम भयो, तपाईँ डिजाइनको पैसा लिन पाउनुहुन्न। उहाँले लगभग लगभग 30-35% चाहिँ तपाईँको डिस्काउन्ट गरेर बिल पठाउनु भयो, हामीले पास गऱ्यौँ, उहाँले पे गऱ्यौँ हामीलाई। व्यावसायिक रूपले उहाँ जोडिनु भयो हो, उहाँ संस्थामा हुनुभएको थिएन। त्यस पछाडि अब हो आफ्नै आफ्नै सबै आफ्नै हो होइन।
उहाँको चाहिँ आफ्नै छ त्यो प्रेस चाहिँ आफ्नै छ।
उहाँको फ्लेक्सको प्रिन्ट आफ्नो, डिजाइनिङ कम्पनी आफ्नो, भनौँ यो युनिटेक भन्ने चाहिँ तपाईँको धेरैले सुन्नु पनि भएको छ, उहाँको कम्पनी छ, त्यहाँबाट उहाँले त्यो गर्नुभयो, व्यावसायिक रूपले गर्नुभयो। अनि अर्कोचोटि पनि फेरि चाहिँ तपाईँको साकेला आयो, त्यो साकेलामा पनि हामीले उहाँलाई नै हायर गऱ्यौँ, उहाँले नै सबै बुझ्नुहुन्छ। अहिले जति पनि तपाईँले देश विदेशमा साकेला उभौली भनेर, साकेला उधौली भनेर जुन स्टाइलले लेखेको छ नि, सबै उहाँ र मैले डिजाइन गरेको हो, रातभरि रातभरि बसेर डिजाइन गरेको हो। साकेला आउनुभन्दा अगाडि 2-3 रात हामी डिजाइनमा खट्छौँ क्या, डिजाइनमा खटेर चाहिँ तपाईँको त्यो लोगोहरू बनाउँछौँ, त्यो कराङ कुरुङहरू उडेको र माथितिर गएको तलतिर गएकोहरू हामीले डिजाइन गऱ्यौँ, वाबु वाबु भएको चाहिँ त्यो ब्याकग्राउन्डहरू हामीले डिजाइन गऱ्यौँ, रातभरि रातभरि डिजाइन गरेर गरियो। अब त्यसमा उहाँ व्यावसायिक हिसाबले 2 या 3 चोटिको साकेला उहाँले गर्नुभयो। अब उहाँसँग सबै फर्मेटहरू उहाँसँग थियो। अब अर्को तेस्रो जिम्मेवारी के थियो भन्दाखेरि स्टेज झकिझकाउ बनाउने, स्टेजमा चाहिँ तपाईँको स्पोन्सर पनि खोज्ने भन्ने कुरा भयो। स्पोन्सर खोज्नको लागि चाहिँ हामीले के गर्यौँ भने अब फेरि मैले मात्रै जिम्मा लिए त भएन नि त। त्यो बेलामा उपाध्यक्ष रहनुभएको प्रमिला राई म्याम, उहाँलाई चाहिँ तपाईँको ल मैले चिनेको ठाउँमा म पनि कुरा गर्छु नि त भनेर भन्नुभएपछि उहाँलाई जिम्मा दियो। उहाँले चाहिँ तपाईँको स्पोन्सरहरूसँग कन्ट्याक्टमा रहनुभयो र अब हजुर म सक्नु लागेँ।
त्यो त यत्रो दुःख गर्नु भएको रहेछ कि सर, यसलाई छोटकरीमा लैजाउँ।
अब उहाँले स्पोन्सरहरू पनि ल्याउनु भयो। अब फर्ममा आउनु थाल्यो नि त होइन। तपाईँको हामी 50,000 रुपियाँ पैसाको लागि चाहिँ 5 ठाउँमा हामीले चाहिँ 5 ठाउँमा मात्रै होइन 10-12 ठाउँमा चाहिँ रसिद लिएर भिख माग्नु जान्थ्यौँ क्या, साकेला गर्नु पऱ्यो भने खर्चको लागि भनेर। दिलीप रुङमाङ सरको पालामा उहाँ त्यो साकेला के भनौँ किराँती याखाको कोषमा चाहिँ 3500 रुपियाँ माइनस थियो क्या। उहाँले भन्नुभयो अनुसार दिलीप रुङमाङ सर अध्यक्ष बनेर आइकन 3500 रुपियाँ आफ्नो खल्तीबाट तिर्नु भएको छ। तर उहाँ निस्किँदै गर्दाखेरि उहाँले चाहिँ तपाईँको त्यो आफ्नो कार्यकाल पुरा गरेर निस्किँदै गर्दाखेरि चाहिँ उहाँले 4 लाख रुपियाँ छोडेर जानुभयो।
त्यो चाहिँ तपाईँ र सुरजजीकै योगदान रहेछ नि त सर।
त्यसो मात्रै होइन, टिमको, पुरै टिमको।
तपाईँको टिममा तपाईँहरूले त्यसको नेतृत्व गर्यो भनौँ न।
सुरज सर त्यो बेलासम्म दिलीप सरको पालासम्म याखामा जोडिनु भएको छैन, व्यावसायिक रूपले मात्रै हामीले सपोर्ट गरिराख्नु भएको छ। उहाँले यति हो, उहाँले चाहिँ हाम्रै संस्था हो, डिस्काउन्ट गरिदिउँ भनेर उहाँले 50 लाख 50,000 1 लाखसम्म डिस्काउन्ट गर्नुभएको छ डिजाइनहरू।
त्यो त त्यस्तो गर्ने मान्छेलाई आज लङ्गुर खेलाउने, डाइस खेलाउने, अनि प्रत्येक स्टलमा 1000 रुपियाँ कमिसन खाने।
अब हजुर म भन्दैछु है, यो हो, यो आरोपहरू हामीले चिर्नुपर्छ है। यो गलत आरोपहरू, एकदमै झुट आरोपहरू। म तपाईँलाई भन्छु, सुरज सर त्यस पछाडिको कार्य समितिमा प्रमिला म्यामले पनि धेरै जस राम्रो मान्नुभयो र उहाँलाई त समितिमा ल्याउनुपर्छ भन्ने कुरा भयो। मैले पनि तपाईँ आउनुहोस् समितिमा भनेर मैले भने। अर्को कार्यकालबाट उहाँ पनि जोडिनु भयो। जोडिनु भए पछाडि त झन् आफ्नै संस्था भयो। उहाँले डिजाइनको पैसा त उहाँले हाल्दै हाल्नु भएन हो, एक पैसा पनि डिजाइनको पैसा हाल्नु भएन, अथवा हाल्नु भए पनि ड्याङ्गै डिस्काउन्ट गराइदिनु भयो। मैले आइडिया के दिएँ भने कम्तीमा तपाईँको डिजाइनमा कति खर्च कति हुन्थ्यो, अरू अन्त गरेको भए कति लाग्थ्यो त? मेडिसिटी हस्पिटलको डिजाइनर हो नि त उहाँ त त्यो त्यहाँको ग्राफिक डिजाइनर हो। मेडिसिटी हस्पिटलमा तपाईँले त्यति गर्दाखेरि कति लिनुहुन्थ्यो? अथवा पतञ्जलीको पनि उहाँ डिजाइनर हुनुहुन्थ्यो, पतञ्जली गराउँदाखेरि कति लिनुहुन्थ्यो भनेर भन्थे। गोर्खा फाइनेन्सको पनि डिजाइनर थियो हुनुहुन्थ्यो उहाँ, त्यो त्यति डिजाइन गरेको कति लिनुहुन्छ, त्यति चाहिँ तपाईँ हाल्नुहोस् र त्यो चाहिँ डिस्काउन्ट हुनुपर्छ भनेर मैले भन्थेँ। उहाँको चाहिँ तपाईँको 2,50,000को बिल बन्यो भने 1,25,000 50% डिस्काउन्ट भनेपछि कति पऱ्यो भन्नु न। जम्मा जम्मी उहाँको खाता के अरे उहाँलाई आउने भनेको फ्लेक्स प्रिन्टहरूको मात्रै हो क्या, जति खर्च भयो उहाँको त्यति मात्रै हो। उहाँले अरू एक्स्ट्रा चार्ज केही पनि लिनु भएको होइन। यो म फेरि पनि अहिले बिलहरूबाट पनि प्रुभ गरिदिन्छु। अब त्यसरी उहाँ जोडिनु भयो। त्यो बेलासम्म उहाँ एकदम प्यारो, सबैको प्यारो, सबैले राम्रो भन्ने होइन। अब पहिला पहिला चाहिँ साकेलाको शुभकामना भनेर आफ्नो फोटो राखेर उ गर्ने, उहाँले आफै फ्री अफ कस्ट त्यो चाहिँ फोटो राखेर चाहिँ डिजाइनहरू बनाइदिनु भयो। आइडी कार्डहरू चाहिँ तपाईँको हाम्रो आइडी कार्डहरू फितासहितको आइडी कार्डहरू चाहिँ तपाईँको एकदम स्ट्यान्डर्ड आइडी कार्डहरू बनाइदिनु भयो। अब उहाँ इभेन्ट म्यानेजमेन्टको पनि फेरि एक्सपर्ट हो। इभेन्ट म्यानेजमेन्टमा उहाँले एक्सपर्ट हुनुभएकोले गर्दाखेरि इभेन्ट हाम्रो साकेला एकदमै हाइप लियो के, निकै राम्रो तरिकाले होइन। अहिले चाहिँ 3 फुट अग्लो स्टेजमा चाहिँ पछाडिबाट ड्याम्मै चाहिँ तपाईँको ढाक्ने गरी ब्यानर राखेर अनि चाहिँ तपाईँको त्यो स्पोन्सरहरूको उहरूले गर्दाखेरि झकी झकाउ झिलिमिली हुन्छ क्या होइन। गेटहरू पनि 3-3वटा गेटहरू हुन्छ कि हिजो आज होइन। त्यो चाहिँ गुरुङहरू तामाङहरूको स्ट्यान्डर्ड मा अहिले कार्यक्रम हुन्छ। त्यति हाम्रो उपस्थिति हुँदैन होला, तर त्यति हुन्छ। अझ अहिले चाहिँ तपाईँको पहिला राईहरू मात्रै केही वरिपरिका राईहरू मात्रै 4-5 हजार अथवा 10-15 हजार हुन्थ्यो भने अहिले चाहिँ तपाईँको हामी 80,000 भन्दा बढी मान्छेहरू एकैचोटि छिरिरहेको, गैर राईहरू पनि छिरिरहेको हामी पाउँछौँ है। त्यसो भएको कारणले गर्दाखेरि यो अपग्रेड गर्नको लागि यो चाहिँ तपाईँको कार्यक्रमको अपग्रेड गर्नको लागि सुरज सरको ठुलो हात छ, उहाँको आइडियाको ठुलो हात छ। त्यति मात्र हाम्रो उहाँको मात्रै होइन, फेरि पनि समिल सर सपोर्ट, एकदम सपोर्ट। आर्थिक पाटोमा चाहिँ हाम्रो पहिला हाम्रो शशिकला म्याम हुनुहुन्थ्यो, उहाँले एकदम फेयर आर्थिक कारोबार गर्नुभयो। अब त्यसै गरेर चाहिँ तपाईँको मनोज आउनुभयो पछिबाट कोषाध्यक्षमा, एकदमै क्लियर काम गर्नुभयो। त्यसपछि सहकोषाध्यक्षमा दिपा म्याम आउनुभयो, उहाँ एकदम क्लियर काम गर्नुभएको छ। उहाँहरूले मुख्य कुरा आर्थिक जुन हरहिसाब छ त्यो क्लियर भयो भने अरू कुरा केही पनि होइन नि त होइन। अब सुरजले व्यावसायिक आफ्नो नाफाको लागि मात्रै काम गर्यो भन्ने कुरा भयो होइन। त्यसो हो भने त संस्था त डुब्नुपर्ने होला नि त, माइनसमा जानुपर्ने होला नि त होइन। दिलीप सरको बेलामा 4 लाख रुपियाँ थियो, प्रमिला म्याम निस्किँदै गर्नुहुँदाखेरि 7 लाख रुपियाँ भयो हो। अशोक सर निस्किँदै गर्दाखेरि 27 लाख रुपियाँ भयो। 27 लाख रुपियाँ अझै अलिअलि उठ्न बाँकी छ भने 28-29 लाख रुपियाँ भयो। अब सुरजले, तेजले, कर्णले संस्थालाई चाहिँ उँधो भएकोले गर्दाखेरि यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हो कि अथवा माथि उठाएछ भन्ने हो?
आवश्यक परेमा त सोसियल मिडियामै देखेको छ, तपाईँहरूको प्रमाण दिन्छ अरे 1000 रुपियाँ स्टलबाट खाएको, डाइस खेलाएर पैसा पुलिससँग मिलेर पैसा खाएको।
नेक्स्ट हो, अब म त्यो भन्छु, म त्यो भन्छु, म त्यहाँ भन्छु।
अब त्यहाँ आउनुहोस् न हजुर, तपाईँको योगदान त थाहा भयो कि हजुर। डाइस खेलाउनु भयो तपाईँले?
हो, अब म भन्छु है। डायस चाहिँ तपाईँको डायस खेलाउन चाहिँ यस्तो भयो है, जब मान्छे मेला भयो भनेपछि त्यो डायसवालाहरू आफै आउँदो रहेछ। हामीले रोक्न खोजियो होइन, धेरैचोटि रोक्न खोजियो, सकिएन। के भने मैले त यायोखाको अध्यक्षज्यूसँग लास्ट टाइमको कुरा है, यो प्रमिला म्यामको पालासम्ममा त्यति धेरै डाइसवालाहरू आउँदैन थियो, अहिले धेरै डाइसवालाहरू आउनु थाल्यो, त्यो किन थाहा छैन मलाई। तर
तपाईँले बोलाएको अरे
यायोखाको अध्यक्षज्यूले बोलाएको भनेर हामीले समातेर चाहिँ तपाईँ पुलिसले बुझाउनु खोज्दाखेरि मैले त यायोखाको अध्यक्षज्यूले बोलाउनु भएको भएर भन्यो। या अशोक सर हुनुहुन्थ्यो अध्यक्ष, अशोक सरलाई अनि के अरे अशोक सर तपाईँले बोलाउनु भएको अरे नि त यो मान्छे को, यो मान्छे फलाना नाम त मैले बिर्सेँ, यो मान्छे को भनेर भन्दाखेरि कहाँ छ त्यसलाई समातिराख्नुहोस् समातिराख्नुहोस् भनेर समातिराख्यौँ। उहाँ आउनुभयो कि आउनु भएन, तर उहाँले के भन्नुभयो भने अपना त लिनुभयो, यो मेरो भाइ हो त्यहाँको, तर मैले बोलाएको चाहिँ होइन भनेर भन्नुभयो अध्यक्षज्यूले। अन्त अरू हामी चिन्दैनौँ, मान्छे आउँछ त्यो स्टेज पछाडितिर खेलाउँछ। अब उनीहरूले चाहिँ तपाईँको डाइस खेलाउँछ कि त्यो।
भनेपछि तपाईँले बोलाएको होइन, अध्यक्षज्यूले बोलाएको रहेछ होइन अशोकजीले।
अब यहाँ चाहिँ हामी एउटा इभिडेन्सको आधारमा सबैलाई भन्नु मिलेन, तर चाहिँ तपाईँको त्यसरी
तपाईँले चाहिँ कति कमाउनु भयो डाइस खेलाएर सर? यो प्रश्न उठेको छ सोसियल मिडियामा एकदम धेरै उठेको छ, कति कमाउनु भयो?
मैले चाहिँ यदि मैले चाहिँ त्यसरी उ गरेको भएदेखि कसले मलाई आरोप लगाउँदै हुनुहुन्छ त्यो उहाँलाई म उहाँसँग म प्रमाण लिन चाहन्छु होइन।
हे
त्यो जतिको चाहिँ तपाईँको निच कमेन्ट अथवा निच मेरो लागि मेरो निज टिप्पणी ऊ छैन होला। हरेक साकेलामा चाहिँ तपाईँको 10-15 हजार 10-15 हजार हाम्रो खर्च हुन्छ, आफ्नो पर्सनल खर्च हुन्छ, किनभने आफ्नो केही भएन भने आफ्नो साथीभाइहरू आउँछ, खुवाउनै पऱ्यो होइन, साकेला नगयो भने त त्यो त बच्यो नि त होइन। अनि फेरि चाहिँ के हुन्छ, हामी कहीँ
त्यो त तपाईँलाई अहिले सोसियल मिडियामा सबैभन्दा निर्मम उठेकै प्रश्न के छ भने नि, गम्भीर उठेकै प्रश्न के छ भने चाहिँ, कठिन प्रश्न के छ भने डाइस खेलाएर पैसा अकुत कमाउँथे, त्यो बन्द भयो, आय स्रोत बन्द भएपछि चाहिँ विरोधमा उत्रे भन्ने।
ए अब त्यो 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 म ठ्याक्कै त्यो चाहिँ मैले देखेको छुइनँ, के अरे उ गरेको छुइनँ, कसले त्यो कमेन्ट गर्नुभयो। तर ठिक छ, त्यो मान्छे चाहिँ जब सत्यलाई एक्सेप्ट गर्नु सक्दैन नि, सत्यलाई पचाउनु सक्दैन, तब मान्छे चाहिँ फोहोरी उसमा उत्रिने हो नि त होइन। अघि नै मैले भने यो फोहोरी होइन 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 होइन, एउटा कुरा के भन्दाखेरि म अरू कसैको टाउकोमा राख्दिनँ यो।
डाइस खेलाउनु बोलाएको चाहिँ कसले त सर? पुलिससँग सेटिङ गरेर कसले बोलाएको यो चाहिँ भनिदिनु त, तपाईँले स्पष्ट पार्ने मौका पनि हो यो।
अब एउटा इभिडेन्स मैले त्यस्तो भेटेँ, त्यो कुरामा मैले त्यो मान्छेलाई समातेर पनि राखेँ, ऊ पनि गरेँ।
अशोक राईको नाम चाहिँ आएको हो
तर यो मान्छेहरू मगरकोमा पनि पुग्छ, गुरुङकोमा पनि पुग्छ, सबैकोमा पुग्छ। मेला भनेपछि उनीहरू गुडुरु पुगिहाल्छ। अनि चाहिँ तपाईँको राख्न नदिँदा नदिँदै पनि राख्छ। हामीले एकचोटि नराख्ने भनेर हामीले बन्दै गराउने गऱ्यौँ, नउठाउने भनेर पनि भन्यौँ, तर उनीहरूले राखेरै छोड्यो होइन। डाइसमा राख्दैनौँ तर यो तिर त हुन्छ भनेर, तिर त गभर्मेन्टले दिएको हो, तिरमा त त्यस्तो हुँदैन, यो चक्र चाहिँ नराख्ने, यो डाइस नराख्ने, तर तिर हुन्छ भने तिर राख्ने, के गर्ने दुनियाँ खालको हुन्छ। त्यो कुरामा चाहिँ हामीले प्रशासनसँग पनि सहयोग लियौँ, तर I don't know है, प्रशासनले पनि केही नगर्ने कारण के हो मलाई थाहा छैन। तर उहाँहरू त्यो डाइस खेलाउनेहरूसँग चाहिँ हाम्रो मिलोमतो भन्ने कुरा जसले आरोप लाउनु भएको छ त्यो उहाँहरूकै मिलोमतो होला जहाँसम्म लाग्छ मैले देखेको। त्यो त्यसबाट हामीले एक पैसा लिएका छैनौँ। अब लास्ट टाइमको कुरा भयो, लास्ट टाइम साकेलामा चाहिँ अस्ति जेठ 3 गतेको साकेलामा चाहिँ नराख्ने कुरा थियो। हामीलाई त तपाईँलाई भन्नुपर्दाखेरि के कस्तो हुन्छ भने यति हजार दिन्छु सबै मै उठाउँछु, डाइसवालाहरूसँग मै उठाउँछु भन्ने ठेकेदार पनि आउँछन् क्या। मलाई चाहिँ 1.5 लाख रुपियाँमा दिनुहोस्, 1 लाख रुपियाँमा दिनुहोस् भन्छ क्या। त्यस्तो भन्नेहरू पनि आउँदो रहेछ। त्यो उसमा हाम्रो मिटिङमै आएर उसले चाहिँ भन्न 3-4 जना हामी जो स्पोन्सर खोजिरहेको, उहाँहरूले चाहिँ तपाईँको ल म 1 लाख रुपियाँ दिन्छु, एडभान्समा दिन्छु 1 लाख रुपियाँ, त्यस पछाडि डाइस जति आउँछ सबै मेरो है, तपाईँहरूले गर्नु पाउनुहुन्न भनेर भन्ने कुरा भयो। हामीले नराख्ने भनेर उहाँले पठाइदियो। उहाँ त्यो मान्छेले दिएको एउटा तर्क मलाई चित्त पनि बुझ्यो क्या। एउटा उसले के भन्यो भने तिमीले मारेर लाने भनेको डाइस खेलाएपछि त भनौँ न गेमहरू खेलाएपछि त हाम्रै राईहरूको जाने हो होइन, तिमीले नाफा कमाइहाल्छौ, तर हाम्रो मान्छेले लुट्न आउने तिमी भनेर मैले पनि भने। दाइ के को ऊ हुन्छ, के को तपाईँहरूको हुन्छ, तपाईँहरूको राईहरू त सबै साकेला नाच्छ, त्यहाँ त अरू अरू मान्छे आउँछ, अरू अरू खेल्ने हो, जो साकेला नाच्नु आउँदैन ऊ खेल्ने हो, तपाईँहरूले कहाँ राईहरूको कहाँ ऊ हुन्छ भनेर उसले भन्यो क्या। मलाई त उसको तर्क अलिक हो कि हो कि जस्तो पनि लाग्यो होइन। साकेला राईहरू त साकेला नाचिहाल्छ, तर अन्य ऊहरू हुन्छ रमाइलो गर्न आउनेहरू चाहिँ उनीहरूले 10-20 को खेल्दो हो, त्यो ऊ भयो। त्यहाँ हजारौँ हजारको लाखौँ लाखौँको चाहिँ हुँदैन। अब म अर्को यसमा अर्को तर्क दिन्छु, यसमा अर्को तर्क दिन्छु।
यसलाई चाहिँ। हजुर,
अहिले तिहार लाग्नु लाग्यो हो, तिहारमा तपाईँको जुवा तास सबैतिर चलिरहेछ हो। तिहार हाम्रो चाड हो होइन, तिहार हामीले मुन्दुममा लेखिएको चाड त तिहार होइन। यो जो जुवा तास चाहिँ त्यो तिहारमा चाहिँ चल्ने, त्यो चाहिँ रमाइलो हुने, अनि चाहिँ तपाईँको त्यहाँ चाहिँ यहीँ राईहरू चाहिँ जुवा खेल्न हुने, अनि साकेलामा अरूले डाइस खेलाएर अर्कै मान्छेले जित्छ हार्छ भने त्यसमा चाहिँ हाम्रो आपत्ति के छ हो। अब त्यो अस्तिको साकेलामा चाहिँ तपाईँको हामीले नचाहँदा नचाहँदै हुँदैन है हुँदैन भन्दा भन्दै आए, जामजुम आए, हामीले उठाउनै नसक्ने गरी आए। हामीले चाहिँ तपाईँको प्रशासनलाई पनि कम्प्लेन गऱ्यौँ, यो यिनीहरूलाई उठाउनुहोस् भनेर। डाइस चाहिँ तपाईँको उसले उठाइदियो, तिरवाला त उठाउँदै उठाएन, चक्र र डाइस चाहिँ नदिँदो रहेछ। त्यो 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 तिरवाला चाहिँ त त्यसरी डाट जुन छ त्यो त फेरि चाहिँ तपाईँको खेल्न पाइने भन्ने गेम भनौँ न मेला महोत्सवमा खेल्न पाइने भन्ने नियम छ होला सायद, उनीहरूलाई थाहा होला त्यो। अनि त्यो चाहिँ उठाउँदै उठाएन, हामीले त्योसँग पैसा उठायौँ क्या। त्योसँग पैसा उठाउँदाखेरि चाहिँ तपाईँको 1,59,000 रुपियाँ हामीले 1.5 लाख रुपियाँ के अरे 1 लाख रुपियाँ ठेक्का मागिरहेको थियो। हाम्रो कर्ण राई हुनुहुन्छ, कर्ण राई जो अहिले तपाईँको असन्तुष्ट पक्ष भएर हामीसँग हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको उहाँले 1,59,000 पैसा उठाएर कोषमा जम्मा गर्नुभयो संस्थागत रूपमा है।
संस्थागत रूपमै।
उहाँ हुन्थ्यो भने त उहाँ खल्ती हाल्न सक्नुहुन्थ्यो होला नि त, अथवा ल 1 लाख मात्रै उठ्यो 50,000 हाल्न सक्नुहुन्थ्यो होला नि त, 60,000 हाल्न सक्नुहुन्थ्यो होला नि त। तर किन हाल्नु भएन? टिमै हिँड्ने हो, टिमै उहाँले उहाँको नाममा के अरे उहाँको लिडरसिपमा एउटा टिम हिँड्ने हो, त्यो एउटा टिमले चाहिँ उठाउँदै हिँड्ने हो। त्यो कसले लाउँदैछ त्यस्तो खालको आरोप? को चाहिँ यो त्यति साह्रो चाहिँ तपाईँको उ गर्ने, उसले जिम्मा लिए हुन्थ्यो नि त त्यो कुरा होइन?
सर अब तपाईँ चाहिँ हर्क साम्पाङज्यूको मित्र पनि भएको कारणले फेरि सेकेन्ड सिरिज गरौँला यो विषयमा।
त्यसो भएको कारणले गर्दाखेरि
उहाँहरूको पनि म धारणा लिने कोसिस गर्छु, मान्नु भएको छैन। तपाईँहरूको चाहिँ मिडियामा एक दुईवटा मिडियामा तपाईँको मैले हेरेपछि उहाँहरूको पनि मैले लिने कोसिस गरिरहेको छु, मान्नु भएको छैन मिडियामा बोल्न चाहिँ उहाँहरू चाहिँ।
हजुर,
हर्क साम्पाङज्यूले जुन संस्कृति पार्टी खोल्नुभयो नि, तपाईँको चाहिँ पुरानो पनि मित्र भएको कारणले यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
म अलिकति यो जुन मान्नु भएको छैन भन्ने कुरा म किन बोलेँ भन्ने कुरामा म स्पष्ट पारिहालौँ है।
छोटोमा सर, लामो हुने भयो,
एकदम छोटोमा। हामी यो जो असन्तुष्ट पक्ष हामी बाहिर निस्क्यौँ, हामीले म निस्केर भोलिपल्ट हामी फेरि भेट्यौँ क्या, बेलुका भोलिपल्ट बेलुका 5 बजी भेटेर हामी चाहिँ केही पनि नबोलाउँ है, यो कुरामा केही पनि नबोलाउँ भन्दा भन्दै केन्द्रीय अध्यक्षज्यूको, केन्द्रीय उपाध्यक्षज्यूको अनि धेरैको चाहिँ तपाईँको गाली बेइज्जती हामीलाई सुरु भइहाल्यो होइन।
कमेन्टमा गालीहरू रहेछ तपाईँहरूलाई, स्ट्याटस पनि छ, मैले अघि पनि हेरेको थिएँ उहाँहरूको,
होइन, स्ट्याटसै लेखियो, झ्याम कि झ्याम स्ट्याटस लेखियो। अनि फेरि चाहिँ तपाईँको त हामी फेरि साथीहरू त तातिहाल्नुभयो होइन। 11 जना निस्केको हो, 11 जना उम्मेदवार मात्रै निस्केको, जम्मा तपाईँको 52 जना प्रतिनिधिहरू मध्येमा चाहिँ 35 जना 36 जना निस्केको। हामी 35-36 जनाले हल छोडेको। तपाईँले त्यो शपथ खाएको अन्तिमसम्मको फोटोमा हेर्न सक्नुहुन्छ, त्यहाँ 6 7 7 8 जना चाहिँ तपाईँको सदस्य हुनुहुन्छ, 7-8 जना चाहिँ तपाईँको के अरे पाहुनाहरू हुनुहुन्छ, अनि चाहिँ आयोजक टिमको चाहिँ तपाईँको 5-7 जना हुनुहुन्छ, त्यति हुनुहुन्छ शपथ खाएको फोटोमा है। भर्खरै पनि साथीहरूले पोस्ट गरिराख्नु भएको छ। तर हामी अधिकांश निस्केको साथीहरूले चाहिँ हामी संयमित हौँ है। भोलिको दिनमा टिममा सहकार्य गर्ने यही टिमसँग हो, आज दुश्मनी मोल्नु हुँदैन है। किनभने हाम्रो गुनासो चाहिँ उहाँहरूसँग होइन, केन्द्रको साथीहरूले हामीले बायस गर्नुभयो, केन्द्रको साथीहरूसँग अथवा केन्द्रको साथीहरू कसरी भन्नु होइन, अग्रजहरूसँग हो है हाम्रो गुनासो भनेर हामीले चाहिँ बरु हामीले चाहिँ तपाईँको केन्द्रमा चिठी लगेर गयौँ क्या, तपाईँले त्यसो नभनिदिनुहोस् न भनेर। हामी बोलेका छैनौँ, नबोल्दा नबोल्दै नबोल्दा नबोल्दै पनि उहाँहरूले हामीलाई तपाईँले अघि भन्नुभयो नि, ए यिनीहरू यो कारणले निस्किएको भन्दै सबै खुइलाउने कामहरू भए।
बाध्य बनाइदियो
त्यो विभिन्न खुइलाउने कार्यक्रमहरू भइसके पछाडि अब हामी बाध्य भयौँ कि हामी बोल्नुपर्छ। यदि बोलिएन भने हो भनेर हाम्रो तपाईँको अधिकांश भिडले हामीलाई त्यो उहरू चाहिँ झुट पनि तपाईँको हिटलरको उ छ नि, झुट पनि 100 चोटि चाहिँ भनियो भने सत्य हुन्छ भन्ने टाइपले चाहिँ तपाईँको हुने भएकोले हामीले बोल्नुपर्छ यसको बारेमा, हाम्रो ऊ चाहिँ गर्नुपर्छ भनेर हामी बोल्न थालेको हो। र यसमा केही साथीहरू बोलिराख्नु भएको छ, केही साथीहरू अझै संयमित हुनुहुन्छ। यसमा बोल्नु पर्यो भने उहाँहरू पनि डेफिनेटली बोल्नुहुन्छ, तर व्यक्तिगत रूपले हामी व्यक्तिगत युगमा गइरहेका छैनौँ, हामी आफ्नो क्लारिफिकेसन दिइरहेका छौँ। क्लारिफिकेसन दिनु पऱ्यो नि होइन, दिनु पाउनु पऱ्यो होला नि त।
एकदम एकदम स्पष्ट पार्ने मौका पनि हो तपाईँको, धेरै तपाईँले चिर्नु पनि भयो होला आज होइन।
हजुर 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 हजुर
जस्तो अब तपाईँको साथीले, मित्रले, अनन्य मित्र हर्क साम्पाङज्यूले संस्कृति पार्टी खोल्नुभयो, तपाईँ पनि माओवादीको एउटा आधिकारिक पदमै हुनुहुन्छ अहिले।
हजुर।
यो पार्टी खोल्नुलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
अब यसो छ, तपाईँले धेरै नजिक बनाइदिनु भयो, के अरे त्यस्तो पनि होइन, उहाँको आफ्नो विचार हो, उहाँ गर्नु, उहाँले जुन अहिले जुन तरिकाको उहाँप्रति यो जुन मासको अथवा यत्रो जनताहरूको विश्वास छ त्यसलाई क्यास गर्नुभएको छ, त्यो ठिक छ होइन। त्यसलाई चाहिँ तपाईँको यही बेला नै हो उहाँले प्रयोग गर्ने होइन। नभएदेखि यत्रो फ्यान फलोइङहरूको चाहिँ के काम, एउटा कम्तीमा एउटा भोट त हालोस् न होइन। तपाईँको के छ भन्दाखेरि अहिले त कमाइ पनि हुन्छ होला फेसबुकतिर स्टाटस लेखेर धेरैवटा लाइक धेरै कमेन्ट भयो भने पैसा पनि आउँछ होला, त्यो त त्यतातिर छँदैछ। तर सँगसँगै उहाँको पपुलारिटीले हामी खुसी नै छौँ। हामी किराँती, एउटा किराँती पुत्र त्यहाँसम्म पुगिराख्नु भएको छ। म अध्यक्ष के अरे प्रधानमन्त्री बन्छु भन्ने एकजना त निस्किनु हो नि त, त्यो कुरामा मेरो एकदम सलाम।
अब सर नि हजुर
अनि अब उहाँको पार्टीको सवालमा जुन छ, कुनै बेला रवि लामिछानेको पनि पपुलर मान्छे हो, उहाँ पनि एउटा स्टार ल्याएपछि 4-5 हजार रुपियाँ जनाले चाहिँ लाइक ठोक्थ्यो, होइन होइन, त्यस्तो हुन्थ्यो।
लाखौँले गर्थ्यो नि
तर अहिले कहाँनिर गएर विसर्जन भइरहेको छ त्यो तपाईँ हामीलाई जगजाहेर छ होइन। कुनै बेलामा चाहिँ तपाईँ काठमाडौँ महानगरपालिकामा रन्जु दर्शना भन्ने एकजना बहिनी निकै पपुलर गरेर उठिराख्नु भएको थियो। उहाँ कता सेलरोटीको पसल छ अरे भन्ने सुनेको छु, पत्ता लाग्यो भने म पनि सेलरोटीको पारखी हो होइन। अब भोलिको दिनमा त्यस्तो नहोस्, मेरो चाहिँ शुभेच्छा त्यो हो। तर के हो भने जसलाई उहाँले सपोर्ट गरिराख्नु भएको छ, उहाँलाई सपोर्ट गर्नेहरूले त्यो तरिकाले अन्तिमसम्म पनि सपोर्ट गरिराख्नुपर्छ, सपोर्ट गरिराख्नुहोस्। उहाँलाई मेरो चाहिँ मैले विरोध गरेर उहाँ ऊ पनि हुने होइन, मैले सपोर्ट गरेर कता कता फेरि थपिने पनि होइन। मैले पनि उहाँको पेज फलो गरेको छु, म पनि एउटा फलोवर हो होइन। अब धरानमा मेरो भोटिङ लिस्ट छैन, अब के गरौँ, खोटाङमा छ, खोटाङमा उठ्नु भएछ भने त्यो बेलामा विचार गरौँला होइन।
सर। सुन्नु न, अब यहाँ त कस्तो कुरो आइरहेछ भने अहिले चाहिँ तपाईँ त माओवाद मान्नुहुन्छ, मार्क्सवाद मान्नुहुन्छ नि त।
हजुर
अहिले चाहिँ सबै जब जब वाद कोही मान्छ होइन, कोही वैज्ञानिक समाजवाद, नौलो जनवाद भन्छ, बिपीको समाजवाद, प्रजातन्त्रवाद पनि भन्छन्।
हजुर हजुर
त्योभन्दा वादभन्दा माथि हर्कवाद आइसक्यो, अरू त सबै डेट एक्सपायर भइसक्यो, म्याद गुज्रिसक्यो अरू वादको। अब तपाईँहरू जस्तो मान्छे पनि हर्क साम्पाङको पार्टीमा आउनु पऱ्यो भन्ने जनताको जुन छ नि कुरो, त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
यसो छ,
तपाईँहरू अब समाप्त भएको
तपाईँको मुखबाट यो फर्स्ट टाइम सुने कि तपाईँ जस्तो मान्छे पनि अर्कोसँग पार्टीमा आउनु पर्यो भन्ने, अरूले त भन्नुभएको छैन, अरूले भन्नुभएको छैन होइन।
छ,
तर यसो छ, मैले सपोर्ट गर्दैमा अघि नै पनि हालेँ, मैले सपोर्ट गर्दैमा यो चाहिँ माथि जाने
तपाईँ माओवादी छोड्नुहुन्न सर? अब
यसो छ, यो छ नि, म सक्रिय यस्तो
सो तपाईँको पार्टीको अध्यक्ष नि, म एउटा प्रश्न गरिहाल्छु, अब कति पटक प्रधानमन्त्री बनेपछि, अब कति वर्ष अध्यक्ष बनेपछि तपाईँको देश बन्ने हो क्या सर?
तपाईँ होइन,
अन्त यस्तो पार्टी समातेर बस्ने तपाईँ?
म यसो भनौँ, तपाईँले मलाई सोध्ने जुन क्वेसनहरू छ नि, यो निकै माथिल्लो लेभलमा सोध्नुपर्ने कुरा हो।
हजुर।
मैले जवाफ दिँदाखेरि यो चाहिँ तपाईँको यो सानो मान्छे धेरै खोके, सानो मान्छे धेरै खोके जस्तो कुरा हुन्छ होइन।
अनि तपाईँ तल्लोले भएर किन समातेर बस्यो त? तपाईँलाई विश्वास छ? तपाईँलाई विश्वास छ माओवादी एउटा देश बन्छ भन्ने?
होइन, म चाहिँ के हो भने म माओवादीको यो यस्तो सक्रिय एकदमै ठुलो नेता होइन होइन।
किन समातेर बस्नु भएको त? कहिले काहीँ छोड्दाखेरि धेरै कुरा पाइन्छ कि समातेर बस्नुभन्दा छोड्नु बेस हो कि कहिलेकाहीँ।
म भोटर हो होइन, भोटर हो, म भोटर हो। एउटा यो पोलिटिक्स पनि एउटा आस्था हो नि त, आस्था।
तपाईँहरू भोटर भन्दा पनि हनुमान हुनुभयो कि पार्टीको है?
नै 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 म हनुमान पनि होइन, कसैको झोले पनि होइन, म हनुमान पनि होइन, म चाहिँ तपाईँको ल हान भने हान्ने पनि होइन, म रोकभन्दा रोकिने पनि होइन है।
रोकभन्दा रोक्ने पनि होइन।
यता आइज भनेर यता जा भनेर यो पार्टी अब चाहिँ माथि जान्छ, यता जा भनेर भने त्यहाँ जाने पनि होइन। यो एउटा मलाई एउटा सानोमा एउटा स्कुलिङ जुन ऊ थियो, मार्क्सवाद माओवादप्रतिको जुन स्कुलिङ भयो, त्यो स्कुलिङले मलाई कहाँ भोट हाल्नुपर्छ भन्ने कुरा मलाई चाहिँ पाठ सिकायो। त्यो अनुसारले म भोट हाल्छु। एउटा भोटर हो, एउटा भोटरले चाहिँ तपाईँको त्यति त्यो ठुल्ठुलो कुरा प्रश्नको उत्तर दिन सक्दिनँ।
तपाईँहरू जस्तो भोटर र हामी जस्तो भोटरले चेन्ज भयो भने त देश बन्ने हो नि सर।
तर
तपाईँ त माओवादीलाई मात्रै भोट हाल्नुहुन्छ बाँचुन्जेल, विदेशतिर त कस्तो पनि तपाईँ पनि एक दुईवटा देश घुम्नुभयो, म पनि घुमेँ होइन।
अब म के सोध्छु भने नि हजुर,
कतिपय देशमा के छ भने एकचोटि चुनाव चिन्ह प्रयोग हुन्छ नि सर, 5 वर्ष पछाडि त्यही चुनाव चिन्ह प्रयोग गर्न पाइँदैन कि। मान्छेले त कि सूर्य कि रुख कि हलो कि हँसिया हथौडामै हान्ने भयो नि त।
यसो छ, नेपालको जुन हामीले शासन व्यवस्था हामीले चुज गऱ्यौँ, छान्यौँ, त्यही खराब छ क्या। जुन मल्टी पार्टी डेमोक्रेसी जुन छ,
ठिक छ, यो तपाईँलाई ऊ हाइराकिङ क्वेसनै भएछ। ठिक छ, अब हर्क साम्पाङको पार्टीमा तपाईँ माओवादी छोडेर आउनु सम्भावना चाहिँ छ कि छैन?
हजुर
एउटा काल्पनिक प्रश्नै भयो तपाईँलाई।
होइन, यसो छ। अब अहिलेको लागि यसको जवाफ मैले दिनु जरुरी छैन होला, किनभने नि म माओवादी पार्टी छोडेर हर्क साम्पाङ पार्टी जाँदाखेरि कम्तीमा 10-12 हजार मान्छे मेरो पछाडि आओस् अनि पो मजा आयो, अनि पो मिडियालाई जवाफ दिनु नि मजा आयो होइन। माओवादी छोड्दै गर्दाखेरि माओवादीमा भ्वात्तै पहिरो गयो अरे भन्ने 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 खालको के अरे न्युज बन्दाखेरि पो मजा आयो।
यार, एउटा लिङ्गे यता जान्छ यता जान्छ, के मजा भयो? त्यसलाई जहाँ छ त्यहीँ हुन दिनुहोस् न हौ, छोडिदिउँ न।
हर्क साम्पाङजीको पार्टी, तपाईँको साथीको पार्टी चाहिँ कत्रो बन्छ जस्तो लाग्छ सर? राष्ट्रिय पार्टी अथवा दुई तिहाई नै ल्याउने कुरो पनि छ, प्रधानमन्त्री नै बन्ने कुरो पनि छ।
होइन
अस्ति प्रधानमन्त्री बन्न रोक्यो बालेनले भन्ने कुरो पनि आयो, विदेशीले। के लाग्छ हजुरलाई?
होइन, यो बालेनको बारेमा मेरो चाहिँ एउटा के भने, बालेनलाई अहिले विदेशी दलाल यताउति भनेर भनिराख्नु भएको छ। मैले चाहिँ त्यस्तो होइन, एउटा माहौल क्रिएट भयो र त्यो माहौलले क्रिएट गरेको व्यक्तिहरू हर्क साम्पाङ, बालेन शाह अथवा गोपी हमाल, त्यस्तै स्वतन्त्र थुप्रै हुनुहुन्छ जसले पर्फर्म राम्रो गरिराख्नु भएको छ, उहाँहरूको नाम आइरहेछ। यो व्यवस्थाले क्रिएट गरेको पात्रहरू हुनुहुन्छ, एकदमै राम्रो कुराहरू हो। तर सबै तपाईँको के छ भने जङ्गलमा पनि सबै रुख बिरुवा उम्रेर बर्खा लागेपछि सबै रुख बिरुवा उम्रिन्छ, सबै हुर्किँदैन क्या। कति चाहिँ तपाईँको हुर्केर जान्छ, कति चाहिँ हराएर जान्छ। अब बालेनले पनि आफ्नो पार्टी खोल्लान् होइन, बालेनको पनि चाहिँ तपाईँको अर्को के हाम्रो नेपाल पार्टी भन्ने एउटा कतै मैले सुनेको थिएँ, लौरो चुनाव चिन्हसहितको बालेनकै निर्देशनमा भन्ने खालको मैले कतै पढेको थिएँ। उहाँको पनि होला, उहाँले पनि डिफिनेट खोल्नु होला। तर अन्तमा रहने भनेको चाहिँ के हो भन्दाखेरि फेरि पनि उहाँहरूको आइडियोलोजी यदि क्लियर भएन भने जहाँसम्म लाग्छ गाह्रो छ।
एमाले काङ्ग्रेस माओवादीको विकल्प छैन,
होइन, त्यसो पनि होइन, तर एउटा आइडियोलोजी क्लियर हुनुपर्छ। जस्तो कि चाहिँ तपाईँको अमेरिकाको कुरा गर्ने हो भने अमेरिकामा पनि थुप्रै पार्टीहरू छन् नि त, थुप्रै पार्टीहरू छ। तर त्यहाँ चाहिँ तपाईँको के छ भने टु पार्टी डेमोक्रेसी हो विशेष गरी होइन, दुईवटा पार्टी अगाडि आउँछ, डेमोक्रेट र रिपब्लिक भनेर भन्दा बाहेक अरू त आइराख्नु पाएको छैन नि त।
रिपब्लिक। अब सिधा प्रश्नको सिधा उत्तर दिनु, अब अन्त पनि गरौँ, 1 घन्टा हुन लाग्यो होइन सर।
हजुर हजुर हजुर।
हर्क साम्पाङको पार्टी कत्रो बन्ला, राष्ट्रिय पार्टी अथवा प्रधानमन्त्री हुने गरेको पार्टी के लाग्छ सर?
अब मेरो आकलन अनुसार भन्ने हो भने,
नचपाई भनिदिनु।
उहाँको राष्ट्रिय स्तरमा उहाँको राष्ट्रियता के अन्तर्राष्ट्रिय स्तरमा उहाँको फ्यान फलोवरहरू हुनुहुन्छ। तर तपाईँको के छ भन्दाखेरि बाँस छिट्टो बढ्छ र भित्र खोक्रो हुन्छ, छिट्टै ढल्छ होइन। बाँस होइन, तपाईँको उहाँ चाहिँ सखुवा जस्तो भएर निस्किनुपर्छ भन्ने मेरो भनाइ हो।
अहिले बाँस हो कि सखुवा हो त उहाँ?
अहिले तत्काल चाहिँ बाँस हो कि जस्तो फिल भइरहेछ। अब एउटा एकजना मेयर जित्नु भएको छ, अनि अब नेसनल पार्टी खोल्छु भन्नुभन्दा अहिले एक नम्बर प्रदेशलाई मात्रै फोकस गर्न पायो भने होइन, एक नम्बर प्रदेशलाई चाहिँ फोकस गरेर एक नम्बर प्रदेशमा प्रदेश सरकार चाहिँ तपाईँको उहाँले गर्न सक्नुभयो र त्यहाँ पर्फर्मेन्स देखाउनु भयो भने चाहिँ अरूले पनि उ गर्छ होला होइन। तर अब अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि नेपाल त फेरि सानो छ, अनि एकैचोटि चाहिँ धरानदेखि चाहिँ बर्दिया बाँकेसम्म पनि त्यसको तरङ्ग गइहाल्छ, अनि उहाँ पनि खुल्ला, उहाँ जुम्लामा पनि खुल्ला। तर फेरि के हुन्छ, न उहाँले बहुमत ल्याउनुहुन्छ, न प्रदेशमा बहुमत हुन्छ, न चाहिँ तपाईँको फेरि देशमा। जहाँसम्म लाग्छ मेरो आकलन चाहिँ उहाँको पार्टीले बहुमत नै ल्याएर सरकार बनाउने गरी अहिले आउँदैन भन्ने लाग्छ।
कति सिट आउला त सर अनुमानित?
होइन, म त्यो आकलन गर्दिनँ म, त्यो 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 विवाद हुने पछि चाहिँ तपाईँको म हुन त म जस्तो ट्रोल के ट्रोल हुन्थ्यो र होइन, मलाई ट्रोल बनाउने काम नगर्नुहोस्, त्यो म भन्दिनँ, म त्यो त्यो ऊ छैन। पछि फेरि के अरे 10 सिट भनौँला, 100 सिट भनौँला, त्यो चाहिँ तपाईँको त्यो हुँदैन।
हर्क साम्पाङलाई कतिपयले चाहिँ के भन्छ भने उहाँ नेता चाहिँ होइन, अभियन्तै ठिक थियो, मेयरै ठिक थियो, यो दुस्साहस गर्यो भनी भन्ने गरे सुनिन्छ।
नै नै नै
राजनीति विश्लेषकहरूले त्यसो भन्ने सुनिन्छ के
होइन होइन, राजनीति भनेको राज्यको नीति हो क्या, राज्य सञ्चालन गर्ने नीति हो नि त। अभियन्तै मात्रै भएर त कहिलेसम्म चल्छ होइन?
त्यो त उहाँ अभियन्ताको लागि मात्रै क्वालिफाइड मान्छे हो भन्छन् क्या, नेता चाहिँ होइन, उहाँमा हुने गुण छैन, सङ्गठन विस्तारमा टिमवर्कमा विश्वास गर्नुहुन्न भन्ने पनि कुरा सुनिन्छ कि।
होइन होइन होइन, ठिक छ तपाईँको। अब अहिले चाहिँ त्यो पार्टी अलिक कता छ मलाई थाहा छैन, तर एउटा अभियान थियो क्या मधेसमा चाहिँ पहाडीहरूले मधेसीहरूलाई हेप्ने, मधेसीहरूले पहाडीहरूलाई हेप्ने एउटा प्रब्लम सिर्जना भए पछाडि वीरगन्जतिर एकजना गजेन्द्र नारायण सिंहले चाहिँ एउटा सद्भावना क्लब भनेर खोल्नु भएको थियो है। सद्भावना क्लब अभियान चलाउँदा चलाउँदै सद्भावना पार्टी बन्यो। सद्भावना पार्टीले चाहिँ तपाईँको अहिले जति पनि मधेसवादी पार्टीहरू छ नि, सबैको चाहिँ नसा चाहिँ सद्भावना पार्टीसँग जोडिन्छ हो, जरा त्यो हो।
हो, जरा त्यही हो।
त्यो भएकोले कारणले गर्दाखेरि सद्भावना पार्टी बन्नु सक्छ भने, सद्भावना क्लबबाट सद्भावना पार्टी बन्नु सक्छ भने एउटा घरको साम्पाङ चाहिँ तपाईँको अभियन्ताबाट चाहिँ ऊ बन्नु सक्दैनन्। म सल्युट गर्छु त्यो कुरा, त्यो कुरामा ठिक छ। तर उहाँ फेरि पनि लङ टर्म लङ रेसको घोडा बन्नको लागि आइडियोलोजी के हो त? उहाँ
हर्कवाद आइडियोलोजी राखेर चल्दैन सर पार्टी उहाँको।
दक्षिणपन्थी हो कि अथवा चाहिँ तपाईँको उहाँ चाहिँ तपाईँको
सर अर्ग्यानिक आइडियोलोजी भन्नुहुन्छ उहाँहरूले, जैविक नेपालको माटोको आइडियोलोजी, हर्कवाद आइडियोलोजी राखेर चाहिँ पार्टी चल्दैन।
नै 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 नै
त्यसो भए
यसो छ। अहिले जति पनि विश्व राजनीति हेर्ने हो भने कुनै न कुनै आइडियोलोजीले शासन गरिरहेछ नि त,
त्यो लेफ्ट र राइट नै लिनु पर्यो।
होइन? केही न केही त लिनुपर्छ होला भन्ने पनि लाग्छ है, होइन भने त्यसो छ।
हर्कवाद अब नयाँ यो मान्नु मिल्दैन। एआईको समयमा
होइन, हर्कवादको महिला सम्बन्धी उहाँहरूको महिला सम्बन्धी, दलित सम्बन्धी अथवा मजदुर सम्बन्धी उहाँहरूको नीति के छ त? प्रत्येक बुझाउनु परेन। समाजवाद हो कि अथवा चाहिँ तपाईँको पुँजीवाद हो कि अथवा चाहिँ के हो त, होइन? साम्यवाद हो कि के हो त? त्यो क्लियर हुनु पर्दैन। यदि क्लियर हुनु पर्दैन भने प्रत्येक व्यक्तिलाई फेरि प्रत्येक नेताले सम्झाउनु पर्ने हुन्छ क्या। तर अहिले चाहिँ जस्तो कि नेपाली काङ्ग्रेस भन्ने बित्तिकै त्यो पुँजीवादीलाई चाहिँ तपाईँको सपोर्ट गर्ने हो भन्ने कुरा स्पष्ट हुन्छ, कसैले भन्नुपर्छ पर्दैन नि त। माओवादी भन्ने बित्तिकै अथवा कम्युनिस्ट पार्टी भन्ने बित्तिकै यो मान्छे चाहिँ यो चाहिँ साम्यवादी पार्टी हो भन्ने कुरा आउँछ नि त, होइन? अथवा एटलिस्ट समाजवादी हो भन्ने त आउँछ नि त। अहिले भलै अहिलेका पार्टीहरूको चाहिँ तपाईँको कता टाउको कता पुच्छर कता हामीले थाहा छुट्याउन गाह्रो परिरहेछ, होइन? तर त्यो त हुनु पऱ्यो नि त, होइन र? तर त्यो चाहिँ क्लियर हुनु परेन।
हर्कवाद क्लियर हुनु पर्यो।
हो, हर्कवाद भनेको क्लियर हुनको लागि निकै समय लाग्छ होला, निकै बेल के अरे चाहिँ पापड बेल्नुपर्छ होला।
हस्, यहाँको समयको लागि धन्यवाद।
यति धन्यवाद। यहाँ मेरो पनि कुरा राखिदिने अवसर दिनुभयो। जतिजनाले हेर्नुभयो, हेरिदिनु भयो, उहाँको यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। मैले गरेको तर्कहरूमा अथवा तपाईँहरूको असहमति छ भने पनि असहमति र सहमति छ भने पनि सहमति कमेन्ट गरिदिनुहोस्।
तपाईँले गाली खाएर मलाई त गाली गर्नुहुन्न नि?
होइन होइन, मैले जे बोलेँ त्यो ममा त्यसको सर्वाधिकार ममा छ, उहाँलाई गाली नगरिदिनु होला।
हस्।